सुगौलीको सन्धिले काटिएको भूभागमा अङ्ग्रेजले घाँस लगाउने काम गर्यो, हाम्रो जमिनमा घाँस लगाएको हो। तर आज आएर जिटिए पङ्क्ति, जिटिएका सत्तासीन दलले चाहिँ के भनेर चाहिँ यो जमिन आदि उनीहरूलाई चाहियो, 5 डेसिमल दिने, बाँकीको जमिन रिज्युम गर्ने। अब रिज्युम ल्यान्डलाई के गर्ने? रिज्युम ल्याण्डमा बङ्गालीहरु ल्याएर राख्ने। 1 तारिकको दिन जुन नोटिफिकेसन निक्लेको छ, 1 अगस्तमा पश्चिम बङ्गाल भूमि सुधार अनि शरणार्थी रिलिफ रिहेबिलिटेसन सेन्टरबाट चाहिँ जुन कुरो निक्लेको छ, जुन अर्डर निस्केको छ, त्यसमा त खालि उल्लेख गरेको छ कसको? बगानको रिटायर्ड अनि बगानमा रहेको मानिसहरूको। भनेपछि बाँकी मान्छे कता जाने? बाँकीले डकुमेन्ट पाउँछ कि पाउँदैन? हाम्रो घुरेन, हाम्रो अलैँची बारी, हाम्रो मकैबारी, धुप्पी घारी कता गयो? 5 डेसिमल होमस्टेड पट्टा यहाँ पूर्ण रूपले लागू हुनु हुँदैन भनेर उक्त निर्देश जुन छ बङ्गाल सरकारको, त्यो निर्देशलाई वापस लिया जाओस् भन्ने जुन दरखास्त पत्र पेस गरे, त्यसमा हामी सम्पूर्ण मिरिकका राजनैतिक दलहरू, संयुक्त मञ्च पूर्ण रूपमा समर्थन जनाउँदछौँ। सचेत गराउने पहल भन्नाले नै अब यहीँबाट नै सचेत गराउने पहल हो, तर जसले ल्याए उसले बुझ्नु पर्थ्यो। उसलाई भन्नाले अब यहाँनिर सोझै जिटिएलाई जान्छ, जिटिएका मुख्य कार्यपाल जो उहाँको सहयोगीहरू जति हुनुहुन्छ उहाँहरूलाई कसले 5 डेसिमल माग भनेर भन्यो? 5 डेसिमल होमस्टेड पट्टा यहाँनिर चाहिएको छैन। यहाँनिर शताब्दीदेखि बसेर आएको अङ्ग्रेजले जुन यहाँनिर घाँस लगाउने काम गर्यो, हाम्रो भूमिमा घाँस लगाएको हो नि। सुगौलीको सन्धिले काटिएको भूभागमा अङ्ग्रेजले घाँस लगाउने काम गर्यो, हाम्रो जमिनमा घाँस लगाएको हो। तर आज आएर जिटिए पङ्क्ति, जिटिएका सत्तासीन दलले चाहिँ के भनेर चाहिँ यो जमिन आदि उनीहरूलाई चाहियो, 5 डेसिमल दिने, बाँकीको जमिन रिज्युम गर्ने। अब रिज्युम ल्यान्डलाई के गर्ने? रिज्युम ल्याण्डमा बङ्गालीहरु ल्याएर राख्ने। र हामी यही कुरो गोर्खा बाहुल क्षेत्रमा भोलि गएर यहाँनिर अन्य जातिको अतिक्रमण नहोस्, हामी 1, 2, 3, 10 को सङ्ख्यामा हामी थियौँ भने आज घटेर 3, 4 हुँदै आएका छौँ र यहाँनिर शून्य चाहिँ हुनु हुँदैन, गोर्खा जाति मासिनु हुनु हुँदैन। र यो जमिनको जुन चलखेल छ, यो चलखेल एकदमै दूरगामी सोचेर यहाँबाट गोर्खाहरूलाई कसरी हटाउनु पर्ने यो एउटा ठुलो षड्यन्त्र हो। र यसमा अझै कतिजनाले वकालती गर्दैछ, पत्रकारहरू समेतलाई बोल्न दिएको छैन, प्रश्न गर्दा पनि झड्किने, रिसाउने, कोही कोही ठुला ठुला मान्छेहरूले झन् के भन्दैछ, एनआरसी लागू भयो भने पनि यो पट्टाले बचाउँछ। अरे कसरी चाहिँ यो पट्टाले बचाउँछ हामीले सोध्नुपर्छ। यो पट्टाले सोझै हामीलाई किरायमा 2-4 दिन तिमी बस, किरायमा बसेको अकुपायरहरूलाई 2-4 दिन बस्नुको लागि दिएको भन्ने सिधा लेखेको हुँदा लिज यहाँनिर टेनेन्टहरू भनेर जुन प्रकारले गरिरहेको छ, यो कुरोको चाहिँ हामी कडा शब्दमा प्रतिवाद गर्छौँ अनि चाँडोभन्दा चाँडो यो फिर्ता लिनुपर्छ। र जति पनि आजसम्म हामीले कमाएर राखेको, जतिसम्म हाम्रो मानिसले, अब यहाँनिर त बगानवासी रिटायर्ड नोकरी गर्दै गरेको मात्रै छैन नि, यहाँनिर अन्य पेसामा, अन्य सरकारी गैर सरकारी पेसामा संलग्न मान्छेहरू पनि यहाँनिर बसोबास गरिरहेका छन्। उनीहरूको के त्यो उक्त अर्डरमा जुन 1 तारिकको दिन जुन नोटिफिकेसन निक्लेको छ, 1 अगस्तमा पश्चिम बङ्गाल भूमि सुधार अनि शरणार्थी रिलिफ रिहेबिलिटेसन सेन्टरबाट चाहिँ जुन कुरो निक्लेको छ, जुन अर्डर निस्केको छ, त्यसमा त खालि उल्लेख गरेको छ कसको? बगानको रिटायर्ड अनि बगानमा रहेको मानिसहरूको। भनेपछि बाँकी मान्छे कता जाने? बाँकीले डकुमेन्ट पाउँछ कि पाउँदैन? हाम्रो घुरेन, हाम्रो अलैँची बारी, हाम्रो मकैबारी, धुप्पी घारी कता गयो? अब यो सबै कुरोको लेखाजोखा चाहिँ मिस्टर जिटिएले गर्नुपर्छ। जिटिएका मुख्य कार्यपाल जिटिएमा जो छ उनीहरूले यो कुरा बिगारेको छ। फेरि अहिले अर्को के पनि आयो, एग्रिकल्चरल ल्यान्डको लागि पनि कुरा आयो। तिमीलाई एग्रिकल्चरल ल्यान्डको कसले लेख भन्यो? यहाँनिर डल्लै जमिन हाम्रो बाउबाजेले पुर्खा पुर्खादेखि कमाएर ल्याएको सम्पूर्ण जमिन हाम्रो नाममा हुनुपर्छ, 1 नम्बर खतियान यहाँनिर दिएको हुनुपर्छ। यहाँनिर यो डुप्लिकेट पट्टा बाँडेर हामीलाई शरणार्थी बनाउने चाहिँ षड्यन्त्रलाई हामी कदापि सफल हुन दिने छैनौँ। अब जमिनको जहाँ जहाँ नापी भयो, जस्तै मिरिकमा पनि एक दुई ठाउँमा अस्ति भयो, तर त्यहाँनिर खुल्ला रूपमा विरोध भयो, प्रत्यक्ष रूपमा विरोध भएको छ। अब नाप्नु जानेले पनि एकपल्ट राम्रोसँगले बुझेर जम्मै जमिनको लागि हो भने गइदिनुहोस्, त्यो 5 डेसिमलको लागि हो भने चाहिँ नगइदिनुहोस्। हाम्रो रिक्वेस्ट यो छ। र हाम्रो कसैले पनि 5 डेसिमल जमिनको लागि चाहिँ आफ्नो पिता पुर्खाले कमाएर राखेको जमिनलाई चाहिँ बेच्न चाहँदैन।